निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तरहरूको सेट 19 लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीहरूले 18वटा सेटहरू प्रस्तुत गरिसकेका छौँ। यदि ती सेटहरू हेर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ प्रश्नबाटै। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले डट डट शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। अप्सनहरू रहेको छ क आधारभूत शिक्षा, ख प्राथमिक शिक्षा, ग विद्यालय शिक्षा, घ माध्यमिक शिक्षा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माध्यमिक शिक्षा। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, आधारभूत अनुसन्धानले मुख्यतया कस्ता समस्याको समाधान गर्ने प्रयास गर्दछ? क सैद्धान्तिक समस्या, ख व्यवहारिक समस्या, ख कार्यक्षेत्रका समस्या, ग तत्कालीन समस्या। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सैद्धान्तिक समस्या। तेस्रो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि कहिले जारी भएको हो? क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2069, ग विक्रम सम्वत 2072, घ विक्रम सम्वत 2074। यसको सही गेस हजुरहरूले गरिसक्नु भएको होला। पक्कै पनि यसको उत्तर सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2072 जारी भएको हो। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप देखाएका मध्ये कुन घोषणामा आधारित गरी तयार गरिएको छ? यसको अप्सन रहेको छ अप्सन नम्बर क इन्चेउन घोषणा, ख जेनेभा घोषणा, ग डकार घोषणा, घ कराची घोषणा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क इन्चेउन घोषणा। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ, यो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको कुन धारामा उल्लेख गरिएको छ? यसको अप्सनहरू दिएको छ अप्सन नम्बर क धारा 31, ख धारा 24, ग धारा 28, घ धारा 26। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ धारा 26। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? यसको अप्सन रहेको छ अप्सन नम्बर क 64%, ख 80%, ग 70%, घ 60%। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख 80%। सातौं प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 को प्राथमिक तहमा शैक्षिक गुणस्तरका लागि न्यूनतम मापदण्ड अन्तर्गत देखाएको कुन पर्दैन? क कक्षा कोठा, ख शिक्षक, ग बुक कर्नर, घ सूचना प्रविधि प्रयोगशाला। साथीहरू, यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर घ सूचना प्रविधि प्रयोगशाला। प्रश्न नम्बर 8, प्राविधिक शिक्षालय नीति कहिले लागू गरियो? सन् 1980, सन् 1981, सन् 1979, सन् 1982। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सन् 1979। प्राविधिक शिक्षालय नीति सन् 1979 मा लागू गरियो। त्यस्तै गरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, अनौपचारिक शिक्षासँग देहायको कुन कुरा सान्दर्भिक छैन? अनौपचारिक शिक्षासँग देहायको कुन कुरा सान्दर्भिक छैन? क, प्रयोगमा ल्याउन नपाउँदै पछाडि परेको शिक्षा। ख, लक्षित समूहको आवश्यकतामा आधारित शिक्षा। ग, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा। घ, औपचारिक शिक्षाको परिपूरक एवं समकक्षी शिक्षा। र यसको सही उत्तर रहेको छ अनौपचारिक शिक्षासँग सान्दर्भिक नहुने कुरा यसमा रहेको छ अप्सन नम्बर क। यो चाहिँ प्रयोगमा ल्याउन नपाउँदै पछाडि परेको शिक्षा, यो चाहिँ सान्दर्भिक रहेको छैन। प्रश्न नम्बर 10, विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा डट डट कायम गर्न लेटर ग्रेडिङ निर्देशिका तयार गरी लागू गरिएको हो। क, सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता। ख, सान्दर्भिकता, पारदर्शिता र औचित्यता। ग, सान्दर्भिकता, जवाबदेहिता, वस्तुनिष्ठता र विश्वसनीयता। घ, सान्दर्भिकता, पारदर्शिता, जवाबदेहिता र विश्वसनीयता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? अप्सनहरू रहेको छ। अप्सन नम्बर क, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने। ख, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। ग, शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणित गर्ने। घ, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। यसको सही उत्तर गेस गर्नुहोला। सही उत्तर रहेको छ अप्सन नम्बर घ, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। यो चाहिँ विद्यालय निरीक्षकको कामभित्र पर्दैन। त्यस्तै गरी 12औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? क, स्थायी शिक्षकको नियुक्ति गर्ने। ख, शिक्षकहरूका विभागीय कारबाहीका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। ग, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। घ, माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। यो चाहिँ शिक्षक सेवा आयोगको मुख्य कामभित्र पर्दछ। प्रश्न नम्बर 13 रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्तसम्ममा माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? क 20%, ख 22%, ग 25%, घ 33%। यसको सही उत्तर के होला गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 22%। चौधौं प्रश्न रहेको छ, अस्वाभाविक उद्दीपक CS सँगसँगै स्वाभाविक उद्दीपक UCS को प्रस्तुतिकरण देहायका मध्ये कुन सिकाइ सिद्धान्तमा गरिन्छ? क प्रयत्न र भुल, ख शास्त्रीय सम्बन्धन, ग अन्तर्दृष्टि सिकाइ, घ क्रियापरक सम्बन्धन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शास्त्रीय सम्बन्धन। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य कति वर्ष उमेर पुरा भएमा सदस्यता नरहने व्यवस्था छ? क 58 वर्ष, ख 65 वर्ष, ग 60 वर्ष, घ 63 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर ख 65 वर्ष। 65 वर्ष उमेर पुरा भएमा शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूको सदस्यता स्वतः हट्ने गर्दछ। प्रश्न नम्बर 16, आधारभूत शिक्षा पाठ्यक्रम 2077ले कक्षा 6-8 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? अप्सनहरू रहेको छ क 26 पाठ्यघण्टा, ग 40 पाठ्यघण्टा, घ 32 पाठ्यघण्टा, घ 39 पाठ्यघण्टा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 32 पाठ्यघण्टा। प्रश्न नम्बर 17 रहेको छ, तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? क कार्यपरक सम्बन्ध, ख अन्तर्दृष्टि सिकाइ, ग प्रयत्न र भुल, घ शास्त्रीय सम्बन्धन। यसको सही उत्तर हो अप्सन नम्बर घ शास्त्रीय सम्बन्धन। शास्त्रीय सम्बन्धन सिकाइले चाहिँ उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन। प्रश्न नम्बर 18, एडोलसेन्स शब्दको शाब्दिक अर्थ के हुन्छ? एडोलसेन्स शब्दको शाब्दिक अर्थ के हुन्छ? टु ग्रो टु म्याचुरिटी, ख to grow or to grow to maturity, ग ट्रान्जिसनल पिरियड, घ टु ग्रो। यसको सही उत्तर हो अप्सन नम्बर ख to grow or to grow to maturity. प्रश्न नम्बर 19, शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता देखाएका मध्ये कुन हो? क नाजुक अवस्था, ख बाल समूहको उमेर, ग रचनात्मक उमेर, घ खेल उमेर। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गर्नुभएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर क नाजुक अवस्था। शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता दिएको मध्ये अप्सन नम्बर क को रहेको छ नाजुक अवस्था। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, कम्प्युटर र टेलिफोन लाइन, यसमा टाइप मिस्टेक भएको छ। कम्प्युटर र टेलिफोन लाइन बीच सञ्चार गर्न, यसमा बीच हुनुपर्ने हो। कम्प्युटर र टेलिफोन लाइन बीच सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? अप्सनहरू रहेको छ क मोडेम, ख मदरबोर्ड, ग एनआइसी, घ आइएसपी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मोडेम। कम्प्युटर र टेलिफोन लाइन बीच सञ्चार गर्न देखाएका मध्ये मोडेमले चाहिँ सक्षम बनाउँछ। 21औं प्रश्न रहेको छ, the school is dead, the school is dead यो भनाइ कसको हो? क इभान इलिच, ख रोनाल्ड डोर, ग कुम्बस, घ एभरेस्ट रेमर। यसको सही उत्तर हजुरहरूलाई थाहा नै होला पक्कै पनि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ Everett Remer. The school is dead भन्ने विद्वान एभरेट रेमर हुन्। प्रश्न नम्बर 22, कहाली लाग्दो उमेर, कहाली लाग्दो उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? किशोरावस्था, यौवनावस्था, उत्तर बाल्यावस्था, वयस्क अवस्था। दिएको चारवटा अवस्थामध्ये कहाली लाग्दो उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, यौवन अवस्था। कहाली लाग्दो उमेर भनेर यौवन अवस्थालाई चिनिन्छ। त्यस्तै गरी 23औं प्रश्न रहेको छ, उत्प्रेरणाका प्रकार डट डट हुन्। क आन्तरिक, ख बाह्य, ग आन्तरिक र बाह्य, घ कुनै पनि होइन। पक्कै पनि यसको पनि सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, आन्तरिक र बाह्य। उत्प्रेरणाका प्रकार आन्तरिक र बाह्य हुन्। प्रश्न नम्बर 24, सिकाइका अपवादहरू तलका मध्ये कुन कुन हुन्? सिकाइका अपवादहरू तलका मध्ये कुन कुन हुन्? क जन्मजात परिपक्वता, ख प्रतिक्षेप क्रिया जन्मजात, ग उत्प्रेरक, घ पुनर्बल उत्प्रेरणा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रतिक्षेप क्रिया र जन्मजात। यो चाहिँ सिकाइका अपवादहरू हुन्। प्रश्न नम्बर 25, आर टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? अप्सनहरू रहेको छ क भुल र प्रयत्न, ख कार्यपरक सिकाइ, ग शास्त्रीय सम्बन्धन, घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर के होला? अनुमान गर्नुहोला। पक्कै पनि सही अनुमान गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ख, कार्यपरक सिकाइ। आर टाइप सिकाइ भन्नाले, आर टाइप सिकाइ सिद्धान्त भन्नाले कार्यपरक सिकाइ सिद्धान्तलाई चिनिन्छ। 26औं प्रश्न रहेको छ, विक्रम सम्वत 2075 भाद्र 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार कक्षा 9 मा कुन वर्ष नयाँ पाठ्यक्रम परीक्षण गरियो? क शैक्षिक सत्र 2079, ख शैक्षिक सत्र 2080, ग शैक्षिक सत्र 2078, घ शैक्षिक सत्र 2081। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शैक्षिक सत्र 2078मा। प्रश्न नम्बर 27, उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्दछ? अप्सनहरू रहेको छ क सिकारु, ख मनोविज्ञान, ग समाज, घ दर्शन। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ख, मनोविज्ञानले। त्यस्तै गरी 28औं प्रश्न रहेको छ, निम्नलिखित मध्ये कुन कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? यहाँ मिस्टेक भएको छ। निम्नलिखित मध्ये कुन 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 योजनामा समय उल्लेख गरेको हुँदैन? क एकाइ योजना र पाठ योजना, ख एकाइ योजना र कार्य योजना, ग कार्य योजना र पाठ योजना, घ कार्यतालिका र कार्य योजना। यसको सही उत्तर हो अप्सन नम्बर क, एकाइ योजना र पाठ योजना। यसमा चाहिँ समय उल्लेख गरेको हुँदैन। त्यस्तै गरी 29औं प्रश्न रहेको छ, प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? क फ्रान्सिस बेकन, ख सिमन ए न्याप, ग विलियम वुन्ट, घ ई आर्मस्ट्र्याक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विलियम वुन्ट। प्रयोगात्मक विधिका प्रतिपादक विलियम वुन्ट रहेका छन्। प्रश्न नम्बर 30, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1-5 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन कति प्रतिशत रिजल्ट पाउनुपर्छ? क 60 देखि 79 प्रतिशतसम्म, ख 70 देखि 79 प्रतिशतसम्म, ग 50 देखि 69 प्रतिशतसम्म, घ 40 देखि 69 प्रतिशतसम्म। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 40 प्रतिशतदेखि 69 प्रतिशतसम्म। यसलाई चाहिँ ख श्रेणीमा काउन्ट गरिन्छ। त्यस्तै गरी 31औं प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? क 8, ख 9, ग 10, घ 7। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 10वटा। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका 10वटा पक्ष निर्धारण गरिएको छ। प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? क प्रमाणीकरण शिक्षक तालिम, ख स्वप्रयत्नमा आधारित सिकाइ, ग पुनर्ताजगी तालिम, घ स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख स्वप्रयत्नमा आधारित सिकाइ। यो चाहिँ शिक्षक तालिम अन्तर्गत पर्दैन। 33औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076ले मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? क तह 1, ख तह 2, ग तह 3, घ तह 4। यसको सही उत्तर हो अप्सन नम्बर क तह 1। प्रश्न नम्बर 34, कस्तो अवस्थामा बहुकक्ष शिक्षण प्रयोगमा ल्याउनु पर्दछ? क विद्यार्थी सङ्ख्या कम भएको स्थानमा, ख पातलो बस्तीमा, ग दुर्गम क्षेत्रमा, घ शिक्षक अपर्याप्त भएको ठाउँमा। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ शिक्षक अपर्याप्त भएको ठाउँमा। यस्तो ठाउँमा चाहिँ बहुकक्षीय शिक्षण प्रयोगमा ल्याउनु पर्दछ। यदि शिक्षकहरू कम छन् भने त्यस्तो अवस्थामा चाहिँ बहुकक्षीय शिक्षण प्रयोगमा ल्याउन सकिन्छ। त्यस्तै गरी 35औं प्रश्न रहेको छ, विक्रम सम्वत 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय कुन हो? क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, ख आधार शिक्षक शिक्षण केन्द्र, ग कलेज अफ एजुकेसन, घ नर्मल स्कुल। यसको सही उत्तर हो अप्सन नम्बर क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 36, पाठको अध्ययन पश्चात विद्यार्थीमा हासिल हुने अपेक्षित सिकाइ उपलब्धिको कथनलाई पाठ योजनाको कुन अङ्गले प्रतिनिधित्व गर्दछ? क विशिष्ट उद्देश्य, ख शिक्षण सामग्री, ग क्रियाकलाप, घ मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विशिष्ट उद्देश्य। त्यस्तै गरी प्रश्न नम्बर 37 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको कार्य देहायका मध्ये कुन पर्दैन? क अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, ख शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, ग शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण, घ विद्यालयको लेखा अनुशासन कायम, अनुगमन र नियमन। यसको सही उत्तर हो अप्सन नम्बर ग, शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण। यो चाहिँ गाउँ वा नगरपालिकाको कार्यभित्र पर्दैन। 38औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देहायको कुन पर्दैन? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देहायको कुन पर्दैन? क कार्य सम्पादन मूल्याङ्कन, ख विद्यालय विकास प्रस्ताव, घ शैक्षिक योग्यता, ग शैक्षिक योग्यता, घ शिक्षण अनुभव। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कार्य सम्पादन मूल्याङ्कन। प्रश्न नम्बर 39, विकासको भविष्यवाणी गर्न सकिन्छ भनी आर्नोल्ड जेसेलले कतिवटा नियम प्रतिपादन गरेका छन्? क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर क 2वटा। प्रश्न नम्बर 40 रहेको छ, नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा देहायको कुन कुरा उल्लेखित छैन? क आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक, ख प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, ग सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, घ कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। यसको सही उत्तर हो अप्सन नम्बर ग, सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक। यो चाहिँ बालबालिकाको हक अन्तर्गत राखिएको छैन संविधानमा। त्यस्तै गरी प्रश्न नम्बर 41 रहेको छ, विशेष शिक्षा नीति सर्वप्रथम कहिले जारी भएको हो? विशेष शिक्षा नीति सर्वप्रथम कहिले जारी भएको हो? क विक्रम सम्वत 2021, ख विक्रम सम्वत 2053, ग 2030, घ 2056। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विक्रम सम्वत 2053 मा। विशेष शिक्षा नीति सर्वप्रथम विक्रम सम्वत 2053 सालमा जारी भएको हो। 42औं प्रश्न रहेको छ, लैङ्गिक समता के हो? लैङ्गिक समता के हो? क आदर्श हो, ख नयाँ प्राप्त भएको अनुभूति हो, न्याय नयाँ भएको छ, न्याय प्राप्त भएको, यहाँ न्याय हुनुपर्ने, न्याय प्राप्त भएको अनुभूति हो। गमा रहेको छ न्याय दिने प्रयास हो, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर ख। लैङ्गिक समता के हो? अप्सन नम्बर ख रहेको छ न्याय प्राप्त भएको अनुभूति हो। लैङ्गिक समता न्याय प्राप्त भएको अनुभूति हो। त्यस्तै गरी 43औं प्रश्न रहेको छ, विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण देहायका मध्ये कुन हो? क विद्यालय स्तरीय कार्यशाला, ख विद्यालयमा विपद पूर्व तयारी गर्ने, ग सामाजिक परीक्षण गर्ने, घ गत वर्षको वार्षिक योजनाको समीक्षा। यसको सही उत्तर गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर घ, गत वर्षको वार्षिक योजनाको समीक्षा। प्रश्न नम्बर 44, विद्यालयमा स्रोत साधन सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुरामा कुन सान्दर्भिक छैन? क, समुदायको अवस्थाअनुसार स्रोत सङ्कलन गर्ने नीति अवलम्बन गर्नुपर्छ। ख, आवश्यक खर्च जुटाउन अभिभावकलाई अनिवार्य रूपमा जिम्मेवारी दिनुपर्छ। ग, स्रोत सङ्कलन कार्यमा इमान्दार व्यक्तिलाई अघि सार्नुपर्छ। घ, चन्दादातालाई सम्मान गर्नुपर्दछ। र दिएको मध्ये चाहिँ असान्दर्भिक रहेको कुरा अप्सन नम्बर ख रहेको छ। आवश्यक खर्च जुटाउन अभिभावकलाई अनिवार्य रूपमा जिम्मेवारी दिनुपर्छ। यो चाहिँ विद्यालयमा स्रोत साधन सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुरामा सान्दर्भिक रहेको छैन। प्रश्न नम्बर 45, माध्यमिक शिक्षा विकास परियोजनाको सुरुवात कहिले भएको हो? माध्यमिक शिक्षा विकास परियोजनाको सुरुवात कहिले भएको हो? क, विक्रम सम्वत 2041, ख, विक्रम सम्वत 2043, ग, विक्रम सम्वत 2045, घ, विक्रम सम्वत 2050। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि यसको पनि सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, विक्रम सम्वत 2050 साल। माध्यमिक शिक्षा विकास परियोजनाको सुरुवात विक्रम सम्वत 2050 सालमा भएको हो। प्रश्न नम्बर 46, युनेस्कोले गुणस्तरीय शिक्षाका लागि कतिवटा मूलभूत पक्षहरू पहिचान गरेको छ? युनेस्कोले गुणस्तरीय शिक्षाका लागि कतिवटा मूलभूत पक्षहरू पहिचान गरेको छ? क 12वटा, ख 11वटा, ग 8वटा, घ 10वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 10वटा। युनेस्कोले गुणस्तरीय शिक्षाका लागि 10वटा मूलभूत पक्षहरू पहिचान गरेको छ। त्यस्तै गरी 47औं प्रश्न रहेको छ, एन्टोनिम अफ जेनिथ is भनेको छ। जेनिथ शब्दको एन्टोनिम शब्द कुन हो भनेर सोधिएको छ र अप्सन रहेको छ अप्सन नम्बर क एक्मी, ख टप, ग नदिर, घ पिनाकल। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर हो अप्सन नम्बर ग nadir. Antonym of zenith is nadir. 48औं प्रश्नतर्फ जाउँ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यो आइक्यू सम्बन्धी प्रश्न हो। यहाँ दिएको छ nature, ensure, tense, spent, spun. त्यसपछि प्रश्नवाचक चिन्ह छ। प्रश्नवाचक चिन्हमा दिएको चारवटा अप्सनहरूमध्ये कुन होला भनेर सोधिएको छ। पुसुप, थ्रेस, अपटन, एसेट। दिएको चारवटा अप्सनहरूमध्ये सही अप्सन कुन होला त? यसको सही उत्तर हो अप्सन नम्बर ग अपटन। यसमा के गरेको छ भने दिएको वर्डहरूमा हेर्नुहोला, एनको स्थान हेर्नुहोला। यहाँ एन पहिलो नम्बरमा छ, दोस्रोमा हेर्नुहोला, दोस्रो वर्डमा तेस्रो नम्बरमा रहेको छ एन। त्यसपछि तेस्रो वर्डमा हेर्नुहोला, तेस्रो वर्डमा तेस्रोमा रहेको छ, चौथोमा एन चौथो नम्बरमा छ, पाँचौँमा एन पाँचौँ नम्बरमा छ र अब को पालो एनको पालो छैठौँ नम्बरमा हुनुपर्ने हो। त्यसैले अपटनमा यो एन छैठौँ नम्बरमा रहेको छ। यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ भनेर एनको स्थानलाई आधार मानेर यसको उत्तर बनाइएको छ। त्यसैले सही उत्तर हो अप्सन नम्बर ग अपटर्न।
त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ। 40 जना कामदारले दिनको 5 घण्टाका दरले कुनै कार्य 12 दिनमा सक्छन् भने 30 जना कामदारले सोही कार्य 10 दिनमा सिद्ध्याउन दिनको कति घण्टाका दरले काम गर्नुपर्छ? अप्सनहरू रहेको छ। अप्सन नम्बर क 5 घण्टा, ख 6 घण्टा, ग 7 घण्टा, घ 8 घण्टा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 8 घण्टा। यो प्रश्न घुमाउरो पाराको छैन, सिधै रहेको छ। त्यसैले हजुरहरूले यो प्रश्नको उत्तर सजिलै निकाल्न सक्नुहुन्छ। यसमा के गर्नुपर्छ भने 40 जना कामदारले दिनको 5 घण्टाको दरले 12 दिनमा गर्न सक्छन् भने 30 जना कामदारले सोही कार्य 10 दिनमा गर्न दिनको कति घण्टाको दरले काम गर्नुपर्छ भनेको छ। यसलाई एक्स मानौँ। यसरी यो इक्वेसनलाई तपाईहरुले सल्भ गर्नुभयो भने एक्स को मान आउँछ, एक्स इक्वल टु 8 आउँछ। त्यही नै यसको सही उत्तर रहेको छ। त्यसैले यसको सही अप्सन हो अप्सन नम्बर घ 8 घण्टा। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, व्यायामको मोटोपन भए झैँ पानीको के? व्यायामको मोटोपन भए जस्तै पानीको चाहिँ के हुन्छ? क शुद्धता, ख रक्सी, ग तिर्खा, घ शीतलता। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर हो अप्सन नम्बर ख तिर्खा। यहाँ व्यायामले मोटोपन घटाउँछ, त्यसै गरी पानीले तिर्खा घटाउँछ भनेको पहिलोले दोस्रो घटाउने भएकोले व्यायामको मोटोपन जस्तै पानीको तिर्खा हुन्छ। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो मन परेको छ भने लाइक र आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।